मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, हामी यति बेला दुलाल निवासमा आइपुगेका छौँ। शिवा सताक्षी नगरपालिका साबिकको पाँचगाछी गाविसको जनता बजार नजिकै मावला घर र मसँग हुनुहुन्छ हजुरआमा, मावलाकी हजुरआमा पद्मादेवी दुलाल, जो अहिले 83 वर्षकी हुनुहुन्छ। त्यसै गरी यशोदा दुलाल हुनुहुन्छ, काकी हजुरआमा। उहाँ कति वर्ष पुग्नुभयो?
4 साले
4 साले, भनेपछि लगभग 78, 78, 79, 97 वर्षीय हजुरबा बलिभद्र चौलागाई। र त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को बुवा
74 वर्षको चन्द्रप्रसाद ढकाल, छिमेकी एकै आँगनमा बसिएको छ।
ढकाल। र
अनि जुन समयमा पनि यसरी हाम्रो टिकाराम यात्री सर आउनु भएपछि घुमाउने गर्नुहुन्छ। अनि म पनि साह्रै खुसी भएर हजुरहरूसँग दर्शन गर्नका लागि म पनि खुसीका साथ आएर बसेको छु।
आजको यो संयोग चाहिँ, हजुर, यो संयोग चाहिँ कसरी जुरो भने धेरै पहिलेदेखि हामी त अब जहिले डुलिरहन्थ्यौँ झापामा, छोटो बसाइ होस् लामो बसाइ होस्, एक दिन दुई दिन तिन दिन चार दिन हजुरबाको आशीर्वाद लिनु, साक्षात्कार गर्नु, हजुरआमासँग साक्षात्कार गर्नु, त्यो स्वाभाविकता हो।
र आजको
अन्य जिल्लामा अथवा विदेश जाँदाखेरि व्यावसायिक काममा जाइन्छ, अरू प्रयोजन पनि हुन्छ, तर यहाँ चाहिँ व्यावसायिक आओस् कि निजी आओस्, म अरू धेरै साथीभाइहरू भन्ने भन्दा पनि म परिवारकै साथमा बस्छु। म ठ्याक्कै विमानस्थलबाट आएँ भने पनि र हवाई मार्ग होस् अथवा स्थल मार्ग, सुरुमा मेरो सहयात्री यहाँ मेरो जेठो मामा महेश दुलाल हुनुहुन्छ। महेश दुलाल चाहिँ पूर्वाञ्चलको, हाम्रो बुवा आमाले ठट्यौलीमा हजुरआमाले भनेको चाहिँ यो टिकाराम यात्रीको तपाईँको व्यवस्थापक रहेछ भन्नुहुन्छ, मेरो अभिभावक हो खास चाहिँ, शब्द जे प्रयोग गरे पनि। त्यस पछाडि हामी अर्को जय राजवंशी मामा, उहाँ महेश दुलालकै दौतरी हुनुहुन्छ, उहाँ पनि सँगै हुन्छौँ। अहिलेको सहयात्रामा त बासु सत्यालजी, नवराज अधिकारीजी, म छौँ। र हजुरबाले चाहिँ धेरै अगाडिदेखि इच्छा व्यक्त गर्नुभएको थियो यो सम्धीको घर गौरादाबाट यहाँ चाहिँ करिब 10-12 किलोमिटर पूर्वमा पर्छ र यता हुलाकी राजमार्ग हेर्दै गौरीगञ्जबाट चौरी हुँदै र त्यो निर्माण नसकिएको माईखोलाको पुल हेर्दै हेर्दै खाजा खान यहाँ मावलामा मेरो, उहाँको चाहिँ सम्धीको घरमा आयो। कति वर्ष पछाडि आयो हजुरबा यहाँ?
हजुर,
कति वर्ष भयो होला आएको?
खै कति भयो कति बिर्सिहाल्यो नि।
याद छ हजुरआमालाई? याद छ?
5-6 वर्ष भयो होला हौ, तल घरमा हुँदैखेरि आउनुभएको थियो कि
यहाँ आउनुभएको चाहिँ 10 वर्ष भयो नि, 10 वर्ष हुँदिन आउनुभएको।
10 वर्षै भयो है।
म अमेरिका गएकोलाई आउनुभएको थियो अरे।
ए
होइन?
म आएकै पनि मेरो छोरी 5 वर्षको थिए नातिनी, म जाँदा अहिले 14 कि भई।
नातिनी। अनि त्यति बेलाको स्मरण कस्तो हुन्छ भने एउटा छाप पर्छ क्या। त्यति बेला चाहिँ यहाँ माइजू कोपिला भेटवालले पकाएको खाना चाहिँ बडा स्वादिलो, बडा मिठो मिठो पोसिलो जहिले भनिरहनुहुन्थ्यो क्या। कुन छाप पर्छ, भोक मिठो कि भोजन मिठो भन्ने पनि होला। अनि त्यसैले गर्दाखेरि त्यसकै पुनरावृत्ति आज चाहिँ माइजू कार्यालयमा भएका कारणले गर्दा महेश्वर दुलालको पाककला चाख्न पाइयो। कस्तो खुवाउनु भयो खाजा?
ठिकै थियो।
ठिकै कि उत्कृष्ट ढकाल सर?
हजुर एकदम आजको नास्ता अति मिठो, प्रेमी
होइन, प्रेम,
गरिरो गरी मिठो, सबै थोक मिलेको, मरमसला मिलेको, चडक्क ठिक्क।
त्यसमा अझ प्रेम मिसिएको। मैले के स्मरण गराएँ भने नि, हाम्रो आमाको विवाह हुँदाखेरि केटी माग्न तपाईँ आउनु भएको रहेछ। त्यति बेलाको कुरा सम्झौँ न, त्यति बेला खास साक्षीहरू यहाँ 3 जना हुनुहुन्छ होइन। म अलिक पछाडि जन्मिए पनि त्यो सानो उमेरमा विवाह गर्ने चलन भएले 35 सालमा विवाह भएको, विवाह गर्न माग्न कसरी आउनु भयो, के भन्नुभएको थियो?
माग्न त आइहाल्यो नि।
केटो ल्याउनु पर्दैन थियो, बाबु आउँदा भइजान्थ्यो।
त्यही त, आफै आफै आएको त हो नि, त केही ल्याएको होइन।
सुरुमा के गर्दै हुनुहुन्थ्यो अरे तपाईँ काकी हजुरआमा? तपाईँसँगै गाई हेर्दै हुनुहुन्थ्यो होइन, मेरो आमा र तपाईँ?
गाई हेर्दै थियो पर,
अनि
अनि ठुली छोरी र म पर गाई हेर्दै थियौँ। बाख्रा पनि धेरै थिए, गाई पनि धेरै थिए।
छोरी पछि पछि गएकी, म पनि गाई हेर्दै गरेँ। अनि दुईजना मान्छे गए। दुईजना मान्छे जाँदाखेरि नचिनेका मान्छे, दाजुको तले मलाई थियो, यहाँ थियो पहिलेदेखिकै, हाम्रो पहिलेदेखिकै हो, बाबुकै पालादेखिको हो नि।
अपरिचित। ए तपाईँहरूको दोहोरो साइनो पो रहेछ है, सम्धि पनि दाजु पनि। ए
अनि यी मान्छे त पक्कै यी जस्ता छन्, किन आए त आज यहाँ गाई हेरेका ठाउँमा, यहाँ गाई एउटा किन्नु पर्ने छ, कस्तो गाई छ नानी भनेर फेरि आमालाई सोध्नुभयो।
ए बडा बिम्बात्मक।
अनि ऊ बोलिन, मैले भने गाई त बेच्ने त छैन नि त हाम्रा त भने। यी गाई किन्न आएका होइनन्, माग्ने खोज्न आएका रहेछन् भन्ने मेरो भित्र गयो।
ए
अनि घरमा आएर दिदीलाई सोधेँ, दिदी दिदी यस्ता यस्ता मान्छे गएका थिए, किन गएका थिए भने। त्यसो भन्दा तेरो साँढे ठुली केटीलाई माग्न आएका थिए भन्नुभयो दिदीले। अनि सकियो भयो। अनि ती मान्छे त मेरा त साइनो पर्ने मान्छे अरे, हाम्रो आफन्त मान्छे अरे भने। कहाँबाट साइनो पर्छ भन्नुभयो हजुरबाले। होइन नि, हाम्रा हजुरबाले हाम्रा बुवाले भन्नुभएको उहाँ चाहिँ मामाका नाति अरे, हाम्रा बा चाहिँ फुपूका छोरा अरे भने मैले। अनि हो त्यसो त्यसो गरेर पछि बिहे भयो।
तपाईँलाई चाहिँ कतिको याद छ?
बिहे भयो।
छ नि यहाँ किन हुँदैन, आफै म आफै गएको हो नि।
तपाईँसँग अर्को को थियो? दुईजना आएको भन्नुहुन्थ्यो नि, अर्को को थियो?
अर्को को थियो होला नि,
घिमिरेजी हो
होइन
पर?
होइन,
ए चौलागाई हो।
यस्तो होला तल सीताका हजुरबाबुलाई
ए होला होला हो। ए तपाईँका साडु भाइ रहेछन्, साडु भाइ पनि हुन् अनि भाइ पनि, दुइटै दुइटै। अनि कहिले केटी माग्न आएको, कति महिना पछाडि विवाह भयो?
पुसमा होला हौ आउनुभएको, न मुसेमा न पुसमा हो, यो चाहिँ मैले बिर्सेँ। अनि फागुनमा बिहे, न माघेमा,
केटो 15 वर्षको, केटी 13 वर्षकी, होइन?
फेरि वर्ष कति हुनुहुन्थ्यो।
त्यस्तै हो। बुवा 15 हुनुहुन्थ्यो, दुलै 13।
अनि अब लु बलिभद्र चमराको जन्ती आउने अरे भने त्यतिखेर कोही थिएन भान्से दाजु। ब्याङडाँडा कान्छा हजुरबा कान्छा काका ससुराकी बुहारी एउटी डोरी, उनीहरू डोरी, म भान्से। कुइरी मण्डल आए जन्ती। अब भान्से त तिनवटी छन्, आयो होला नि 150 जति।
कति आयो?
हात्तीमा ल्याएर लुफ्रुक्क केटोले ल्याम्याक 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 कानेरी भात पकाएको थियो नि त्यो सीता घोडा होइन हात्तीमा आएको नि, हात्तीमा।
ए जन्ती घोडामा आएको होला, फर्क्याउँदा हात्ती। ए
अनि भान्से फेरि त्यतिखेर के थियो भन्दा बेहुलीकी आमाले भतेर हेर्नु हुँदैन भन्थे,
ठुलो ठुलो स्वागत आएको छ नि त।
ए त्यही भएर तपाईँ कम बोल्नु भयो होला। बोल्नु त हुन्छ नि त, भते पो नहेर्ने त।
भतेर नहेर्ने भनेर भनिएको थियो। अब आए जन्ती कुइरी मण्डल 150 त निकै भयो नि। अनि भात पकाएर टपरा टपरामा पस्केर डोकामा राखेको छ, डालामा डोकामा राखेको छ। अनि चोला फुकाएका छौँ, तिनवटी भान्से छौँ। अनि त्यहाँ दिउँ ती टपरा डाँड पकाउन त के पकाउनु, त्यतिखेर फर्सीको तरकारी पकाउनु पर्ने अरे, धुलो अचार
के के पकाइयो? पाकेको पाकेको फर्सी?
दाजु होइन,
अलिअलि मिठो हुन्थ्यो र त्यो त
दाल दाल धुलो अचार फर्सीको तरकारी, कहाँ अर्थ कासन बिसन थियो र के।
अनि घिउ हालिदिने थोरै।
अनि घिउ दुनामा सखर हाल्थे अलिकति, त्यो पनि हामी बुहारी मान्छेले कहाँ छुन पाउँथ्यौँ, सासु आमा उनीपट्टि घिउ हाल्थे, ऊपट्टि सखर हाल्थे कि चिनी हाल्थे कि दुनामा।
ए
चिनी थिएन, सखरै हो।
अनि
अनि दहीमै हुनुहुँदैन थियो अरू?
दहीमै पनि त्यति दिँदैन थियो हौ।
के के खुवाएको थिए हजुर, याद छ हजुरलाई?
साह्रै रिकामे बिहेमा दिएको चाहिँ नि,
हजुरबालाई याद छ अरू के के खुवाएको थिए भनेर?
खानु भएन होला हजुरबाले।
केही पनि छैन।
अनि टपरा टपरा लगेर राख्यो, एउटाले दाल लगो बाल्टीमा, एउटाले दुनो राखिदियो, एउटाले भातको टपरो राखिदियो, एउटाले फर्सीको तरकारी राखिदियो, धुलो अचार छुसछुस भाँडामा हालिदियो, सक्यो।
होइन, बारीका पाटामा, डल्लामा, डल्लामा चुइँदै गर्छ।
डल्लामा नि हौ, डल्लामा नि, डल्ला गाडीमा हावा आयो भने धुलो हालिदिन्छ। अनि त्यतिखेर भाँडा माझ्ने बेला भयो। अब त्यत्रा यत्रा खडकुरा पटुका कसेर मजासितले अनि मस्कायौँ भाँडा तिनीहरूले। भरे भाँडो मस्काउने बेलामा त कलमा लानु पऱ्यो नि, भतेर त ओह्र थियो। दिदी पनि आउनु पऱ्यो भाँडा मस्काउन चाहिँ अलिअलि सघाउनु भयो। अब बिहानदेखि केही खाएको छैन बेहुलीकी आमा।
कन्यादान नगरी गर्नु हुँदैन।
रातिको बिहे
त्यस्तो थियो चलन।
अब तपाईँको अनुभव सुन्नु त त्यति बेला पहिली छोरी अन्माएको।
गर्नु अब तपाईँ गर्नु।
छोरी आमाको छ नि थाहा बाबा, पुराण लाग्यो पहिले माघमा केटी माग्न आएका, माघमा केटी माग्न आए माघ
ए माघमा रहेछ।
पुरानो त्यो मैले बिर्सेँ।
संस्कृतिलाई। अनि 22 गतेदेखि पुराण थालियो। 22 गतेदेखि सप्ताह पुराण लगाएको हजुरबाले एउटा नातिनीहरू कन्यादान दिनु पर्यो यो सप्ताह पुराण लाएर भनेर भाकलै जस्तो गरेको रहेछ। अनि अब यस्तो छ नि त, यो परसार नै के छ नि त, त्यो नभएका मान्छेलाई दिने चलन छ।
नारायण प्रसाद दुलालले थियो।
अनि त्यो थियो त्यति बेला। अनि अब कन्यादान साङ्गेका दिन अन्माउने भन्दा 22देखि थालेको फागुन 4 गते अन्माएको नानीलाई 4 गतेको बिहे भोलिपल्ट अन्माइयो, रातिको बिहे अनि भोलिपल्ट अन्माइयो। त्यसरी अब केमा भन्दा पहिले ज्वाइँलाई घोडामा ल्याए, घोडामा ल्याए, हात्ती बिग्रिएको केही आएको रहेनछ।
ए हो, मैले त्यही सुने।
अनि भरे हात्ती ल्याए, हात्ती ल्याए,
हात्ती पनि बिग्रिएको भन्नाले गाडी नै जस्तै।
हात्ती आयो, हात्ती नै ल्याएको थियो, जिउन त हात्ती
होइन ज्वाइँलाई हात्तीमा ल्याएनन्। भोलिपल्ट बेहुला बेहुली हात्तीमा लगे।
ए जाँदा चाहिँ तपाईँहरू भतेर पकाउन लाग्नु भएको थियो, देखिएन होला नि।
म त माथिबाट हेर्दैछु नि त, बरन्डाबाट सुरु आएको त हेर्छु नि। अनि घोडामा आउनुभएको थियो ठ्याक्क। अनि एकछिनमा हात्ती ल्याए। अनि भोलिपल्ट रातभरि बिहे गरेर भोलिपल्ट ठ्याक्क अन्माउने बेलाको अन्माएर अब अगाडि बेहुलीलाई चढाए। खुसरुक लड्न खोजी, बुवाले यसो समाउनु भयो। अनि म त कस्तो सानै भए यसो समाउनु भयो, लड्न खोजी नि त, यसो समाउनु भयो।
ए सानो ठिटै भए पनि
अनि त्यति गरेर बिहे गरेर पठाइयो ठुलीलाई।
सन्तोक भयो, यिनीहरूको घर गरी खाने रहेछन् जस्तो भयो।
त्यस्तै गरियो, त्यस्तो हो। अब यो बुलाकी लाउने चलन थियो, बुलाकी लाएको थियो। यता त चलन छैन बाबा यो बुलाकी त भनेर फुकाइदिएछन् उहाँ।
ए
बुलाकी फुकालेर पठाएको थियो, अलिक बेग्लै रहेछ नि त त्यतापट्टि।
ए धेरै वरपर त होइन त्यो।
छेत्री छेत्री
कर्मधारिया जस्तो
ए छेत्री चलन भने जस्तो होइन। हजुरबाले त भने होइन होला, हजुरआमाले चाहिँ भने होला बुलाकी लाउने चलन छैन भनेर
दिदीहरूले होला
होइन? आमाजु दिदीहरू छोरीहरूले अरूहरूले भन्यो होला होइन?
होइन हजुरबाले भन्नु भएन, दिदीहरूले कसले भने।
हजुरबाको भन्ने स्वभाव पनि होइन।
अनि कसका
होइन, गाउँमा चलन त्यस्तो आयो, फुली चाहिँ नफुकाल्ने, बुलाकी चाहिँ नलाउने, त्यस्तो चलन
नफुकाल्ने बुलाकी चाहिँ नलाउने चलन।
नलाउने।
आयो गाउँमा।
ए पछि पछि
त्यो 35 सालतिर बिहे गरे भन्नुभयो नि, हो त्यो कुरा हाम्रो गाउँमा पनि चल्यो।
अब त्यतापट्टि अलिक
तथाकथित आधुनिक भएको।
आधुनिक भएको थियो त्यसो। ल बुलाकी लगाएको थियो, हाम्रो घरपट्टिले पनि बुलाकी लगाएको थियो, आमाले लगाएको
ए अनि हजुरबालाई चाहिँ धेरै बिहे भयो होइन, 5वटा छोरा 5वटी छोरी। अहिले प्रसङ्ग अब साइला छोराको यो घरमा कुटुम्ब आएको, किनभने यो संयोग पनि त्यस्तो पर्यो। तपाईँलाई चाहिँ कसरी यहाँ केटीसँग दुलालसँग सम्बन्ध जोड्नु पर्यो भन्ने लाग्यो, कसले खबर गरेको थियो?
के खबर गर्नु?
थियो।
अनि भमरालाई त थाहा पाउनु पर्यो नि त यहाँ फुलहरू छन् भनेर।
मैले अगाडि नै थाहा पाएकै थिएँ नि, तिनजना भएको मान्छे अनि के
ए ए परिचित हो, यही सम्बन्ध जोडिएको थियो नि त छेउमा होइन?
पहिलेदेखि परिचय,
पहिलेदेखि।
पहिलेदेखि हजुरले अलिक बिर्सिनुभयो।
टाढैदेखिको होला।
माइला छोरालाई चाहिँ माग्न आउनुभएको, माइलासँग टिपन मिलेन, अनि कुदेर गएर साइलाको टिपन ल्याएको, साइलासँग मिल्यो,
ए ए
त्यसो हो।
त्यसो हो नि।
ए नगुमाउ भनेर,
त्यतिखेर टिपन हेर्ने चलन थियो
नगुमाउ भनेर अब अलिक राम्रा कुटुम्ब, अब हजुरबा आमा भएका ठाउँका अलिक राम्ररी जान्दछन् कि केटीहरूले भनेर।
राम्रा कुटुम्ब भनेर, संस्कारी हुन्छ
तर सानी थिए मेरी छोरीलाई धेरै सम्झिनले माया गरेको।
है
अरू जानका मुखिन्जेली एक हप्तामा आइज नि साइली यहाँ भन्ने।
भन्ने।
अनि मास्टर गएर खुसी बेला बाहिर बसेर आइज, अलिक यसो उसो गरेर आइज, अब यहाँ तँलाई खुम्किन्छन् मात्रै सबैले सबैले भन्दा पनि।
ए अग्रज र अरूमा त त्यो
माइलीले पछाडि गरेको नि त
अनि साह्रै माया गरेको ज्वाइँले सम्झिनले धेरै माया गरेको।
प्रसङ्ग चल्छ।
बुवाले त झन् साह्रो ती भुराले भात छऱ्यो भने भुराले भात नछरी छ आउँछ नकराओ भात छरे बुढाले भन्यो भने यो भुराले भात छरिदियो भने त स आउँछ नकराओ भन्नुहुन्छ बुवाले धेरै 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 धेरै
त्यो चलन थियो त उहिलेका बुढाबुढी,
हजुरबा त एकदमै उदार पहिलेदेखि नै।
पहिलेदेखि
त्यो चलन थियो नि त। हाम्रा बुवा पनि त्यसो भन्नुहुन्थ्यो, भुराले छरो भने बढ्छ भन्नुहुन्थ्यो।
अब त्यति बेला बिहेमा राति हुन त तपाईँहरू सम्झिनी भएका कारणले आफै त सङ्गिनी गाउनु भएन होला होइन? गाइयो त?
सङ्गिनी कहाँ छोरीका बेलामा सङ्गिनी,
गाउँदैनन् नि, अरूकामा त गाइन्थ्यो होला नि त।
अरू हामी गाइएन।
गाइन्थ्यो, गाइन्थ्यो।
सानैमा घर गइयो, कहाँ सानोमा
छोराकामा गाएँ।
ए, छोराकामा गाइन्थ्यो।
छोरामा कहाँ
अहिले एउटा सुनौ न त, कस्तो गाउनुहुन्थ्यो?
आमैलाई भन्नु
आमैले सुरु गर्ने अनि अर्को आमैले साथ दिने।
थप्लो भ्याउँछ कि
भ्याउँछ भ्याउँछ।
होइन, अलिक स्वर आउँदैन होला है।
लु भन्नु त के
कोसिस गरौँ। तपाईँको स्वर त सबै श्रोताले सुन्नु भएको छ, पहिले कुरा सुन्नु पाएकामै अन्तर्वार्तै गरे हो।
भन्नु भन्नु
कुन छ?
भन्नु त।
कसले चितायो शुभ जगे, कसले आयो यो शुभ जगे, कसले गरो नि जगेको शरण, सुन सुन नारायण।
कसले चितायो यो शुभ जगे, कसले चिताएको धन्दा सुन सुन नारा। बाबाले चिताए यो शुभ जगे, बाबाले चिताए यो शुभ जगे, आमाले गरेको जगेको धन्दा सुन सुन नारा।
बाबाले चिताए यो शुभ जगे, बाबाले चिताए यो शुभ जगे, आमाले गरेको जगेको शरण, सुन सुन नारायण।
सले गए नि थम्मा, कसले ल्याए नि योलाकी थम्मा, कसले
कसले ल्यायो नि कोलाकी तम्मा, कसले ल्यायो नि कोलाकी तम्मा, कसले ल्यायो नि बत्ती लिङ्गा, सुन सुन नारायण।
सैलिङ्गा सुन सुन नारा। दाजै ल्याए नि थम्मा, बाबाले ल्याए कि कोलाकी थम्मा, दाजैले ल्याएका बत्ती सैलिङ्गा सुन सुन नारा।
बाबाले ल्याएका कोलाकी तम्मा, बाबाले ल्याए नि कोलाकी तम्मा, दैले ल्याए नि बत्ती लिङ्गा, सुन सुन नारायण।
लिम्बू भाषा तपाईँलाई पनि आउँछ कि तपाईँलाई?
नकराओ भो, धेर गर्नु हुँदैन, यति टिप्लो हुन्छ त।
होइन, यो चाहिँ साह्रै राम्रो भयो, फर्स्टमा पर्छ यो चाहिँ, भरेको
है है
भटाइ नगर,
सेकेन्डमा लाग्यो होला।
होइन, पर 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 पर।
यो चाहिँ फर्स्टमा पर्यो है, एकदम एक नम्बरमा चाहिँ।
फर्स्टैमा पऱ्यो।
अनि
कति राम्रो हो फेरि, कस्तो नबिर्सिएको
है तपाईँको नाम के हो? म नेपालीबाट सोध्छु, तपाईँ लिम्बूबाट भन्नु ल।
म भन्दिनँ,
भन्नु पर्यो। भन्नु न, तपाईँको नाम के हो? मेरो नाम भन्नु पर्यो। अब नाम त यसोदै हुन्छ लिम्बू भाषा।
आमा नाम यशोदा हो।
अनि अब तपाईँले चाहिँ कसरी इलामबाट यहाँसम्म आइयो भन्ने छोटो सुनाउनु त लिम्बू भाषाबाट।
नहाँसिकन
हाँसेर भने पनि हुन्छ।
हाँसेर भने
हुन्छ।
आमा बसाइ आमा बसाइ थाङाङ
भनेको होइन, लिम्बू गाउँमा बसेका कारणले लिम्बू आएको।
बसाइ आएर आएँ।
यहाँ चाहिँ बोल्ने को छ त?
हामीलाई ठट्टा गरेको
होइन? अनि
अनि यस्तो भएको अरे नि त, बिहेमा अब म बिहेको कुरा ल्याइदिएँ होइन, बिहेमा अब म त 7 वर्षकी मान्छे हो, निमोनीहरू ठ्याक्क वरिपरि बसेका छन्, कान्छी हारा लोक्दैन भनेछ, लड कुदेर कुद्न गयो कि बाप बेहुलै लडाइदिएछु हाँसेर भुर्को।
ए
हारा लोग्थ्यो भनेको त आइज आइज भने नि त
छिटो कुद भनेको, छिटो कुद भने।
ए तपाईँलाई पनि आउँदो रहेछ त। आउँछ होइन अलिअलि?
आउँदैन, बोल्न त आउँदैन बाबा, बोल्न आउँदैन।
दुईजनै कुरा गर्नु नि त लिम्बूबाटै, बुझ्न चाहिँ आउँछ। ए हाम्रो कति सहिष्णु समाज छ है, बहुल जाति भएका कारणले गर्दा एकअर्काको भाषा बुझ्ने, रहनसहन
मलाई
बानीलाई के भन्छन् भन्छ, अब म बानीलाई चुवा चुवा के थुम्बी चुवा थुम्बी लु अब
बुझ्ने होइन? बानीलाई। अच्छा, भयो भयो। लेखनाथ पौडेलको एउटा कविता सुनौ न, बडा मिठो कोकिल कण्ठबाट गाउनुहुन्छ नि।
तँ किन्ने हो तैँ आलु हो
त्यो भने चाहिँ
भात छैन भयो
ए बात छैन। एउटा लेखनाथ पौडेलको एउटा गीत कविता सुनौ न, हजुरले सुनाउनुहुन्थ्यो नि कविता
भन्नु। म जान्दिनँ, म लिम्बू गाउँमा बसेकी, लिम्बूकै मात्रै आउँछ हो दाजु, के हो?
है?
यो नबिर्सेको हजुरले भने कति मजाले नबिर्सेको,
हजुर
कविता
बिर्सिने सबै कुरो
हजुर कविता।
त्यो
धेरै बिर्सियो नि,
अस्ति पनि गएको
स्मरणमा ठ्याक्कै
हजुर हो, हजुर।
त्यही
स्मरणीय शक्ति कति राम्रो।
बालखको चाहिँ आउँदो रहेछ कि अति पछि छिटो
हजुर, 78 वर्ष पुगिसक्नुभयो।
रामचन्द्र रघुनन्दन शक्ति सिन्धु भक्त वत्सल दयामय दीन बन्धु आकृति भूषण विभो रघुवंशनाथ गर्छु प्रणाम प्रभुलाई म भक्ति साथ।
रामचन्द्र कति जन्म बिताई पहिले, 84 लाख जुनी भूमि फेरि अहिले। यस्तो अमूल्य नरको जुनी आज पाएँ, लागिन धर्मतिर काल यसै बिताएँ। रामचन्द्र म गएर अघोर वनमा, एकान्तमा बसी खुसी भई नित्य मनमा। आनन्द मानी प्रभुको नभुले भजनमा, भुल्दा अनित्य चिजमा नइएको जन्म। डर हुन्न चोरको ननिदाउनाले, डर हुन्न कलको चुप लगाउनाले, डर हुन्न चोरको ननिदाउनाले, डर हुन्न कलको चुप लगाउनाले
यो चाहिँ लेखनाथ पौडेलको होइन होला, लेखनाथको तरुण तपसीको पनि भन्नुभएको थियो कि कविता भन्नुभएको छ।
भनिरहेछु।
अर्को कुनै सम्झिनु त त्यो पर्न सक्छ
यो त तेह्र बुढाले खुस्कायो नि हौ नानी, तेह्र बुढाले खुस्काएको हो।
है। हो हो
कहाँ थियो बास,
हो,
कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजरा दिँदो भए। कहाँ छ जानु कुन साथ लिकन, तिमीलाई मालुम छ कि यो कुरा मन। तरङ्गमा रङ्ग मगिँदै यसै म त पुगेछु अहिले कता कता। कसो गरे मिल्दछ शान्ति साधन, बता बुझेसम्म अलिकति मन। मनिस्कनाले जननी तिमी कन, परेछ यो घोर नरक चिन्तन। म भित्र आएँ अब के छ लसपस, थपक्क बाबासित शान्त भई बस।
बडा सुन्दर।
होइन, स्वरै कति राम्रो।
तपाईँलाई चाहिँ यहाँ आएको कस्तो लाग्यो? हामी धेरैतिर त डुल्छौँ, यहाँ आएको अनुभूति
हजुर, यहाँ साह्रै नयाँ जस्तो नि, अघि त घुमेको, तर त्यतिखेरको समय अनुसारको कुरा अहिले एकदम परिवर्तन भएको। यहाँ एकदम मन्दिर, देवताको मन्दिरमा आएर बसे जस्तो बडो आनन्द लाग्यो। बनाएको चिज पनि प्रसाद अति मिठो र त्यसरी साह्रै मलाई एकदम खुसी लागेको छ सर, एकदम खुसी लागेको छ।
है, तपाईँहरूसँग डुल्न पाउनु होइन, तपाईँहरूको सानिध्यता होइन, जति यो गुणात्मक हो क्या, सङ्ख्यात्मक रूपमा कति काट्न सकिन्छ होइन।
हजुर।
अनि हजुर, अनि हजुरबालाई चाहिँ कस्तो लाग्यो 10 वर्ष पछाडि सम्धिका घरमा आउँदा
सम्झेँ,
राम्रै लागेको छ,
होइन?
नराम्रो छैन।
अनि दाई सम्धिलाई भेट्दा तपाईँलाई चाहिँ
मलाई त कति खुसी लाग्यो लाग्यो नि।
होइन
बास नबस्ने गरी गाडी आउने थियो भने त म गएर आउने पो थिएँ त, दाइ नआउँदाखेरि त भेट्नु पुर्याइदिएँ म होइन, कोही दिन दुईजना लिएर जान्छ, बास बस्नुपर्छ बुढाबुढी मान्छे,
है, इच्छा गर्नु न, इच्छा गर्नु न, अर्को पालि लगिहाल्छु नि, दुवैजनालाई लिएर जान्छु। नबस्ने गरी पनि लगाउला, बास बस्दा पनि के फरक पर्यो र?
एक दिन न एक दिन मौका पर्ला,
एक दिन र एक दिन होइन, म अर्को पालि आउँदा गर्छु, किनभने यो पनि अघिल्लो पालि उहाँले भन्नुभएको थियो अर्को पालि लगाउला भनेको थियो, एक महिना अगाडि भनेको मैले बाचा पुरा गरिहालेँ।
भइहाल्छ भइहाल्छ। मैले पोहोर परारैदेखि बास बस्ने गरी नजाँदाखेरि चाहिँ म जाने नि भयो कि त।
ल अर्को पालि अब तपाईँले सम्झाउनै परेन हजुर, मेरो कर्तव्य भन्ने ठाने।
ल ल ल
अब हजुरले अर्को एउटा कविता सुन।
नातिले नकुदाएको छैन त, कुदाएकै छ।
अब एउटा सुनाइदिन्छु।
हस् हस्।
तप गर्नु एक्लै पढ्नु दुई भई, ज्ञान गर्नु तिन मानिसले सँगै भई। तप गर्नु एक्लै पढ्नु दुई भई, ज्ञान गर्नु तिन मानिसले सँगै भई। प्रदेशमा चारजना खेती गर्दा, पाँच भाइ बहु धेर लडाइँ पर्दा। आँधी उठेमा र लडाइँमा, दुर्गम सँगैमा बस्नु परेमा। पर्दा काल सास छोडिदिनु, भागेर ज्यानलाई बचाइलिनु। सन्तान नहुँदा घर नै अँध्यारो, बन्धु नहुँदा सब दिक अँध्यारो। जुन मूर्ख जनको हृदय अँध्यारो, दारिद्रता झन्छ सबै अँध्यारो, दारिद्रता झन्छ सबै अँध्यारो।
सम्धिको सम्बन्ध भनेको चाहिँ सबैभन्दा धेरै मान मन्नित्व गर्नुपर्ने सम्बन्ध भन्छन् होइन?
अरे नि अरे नि,
अप्ठ्यारो पनि लाग्थ्यो होला है पहिले पहिले त?
पहिले पहिले अप्ठ्यारो लाग्थ्यो होला नि, अब दिनमा सुत्नु
लाग्थ्यो होला, लाग्छ
लाग्छ, अहिले त लाग्दैन।
अप्ठ्यारो लाग्थ्यो।
लाग्थ्यो लाग्थ्यो, अहिले लाग्दैन।
दाजुभाइ दिदीबहिनी जस्तै
कान्छी माइजूका बुवा आमा त्यहाँ गइयो नि त, गएपछि अब बोलियो सँगै उ गरियो, आमा जस्तो गए भन्दा पनि छोराछोरी सँगैका रहेछन्। सम्झी सम्झिन 18 सालका सम्झी, 22 सालकी सम्झिनी। अनि आमा भने पहिले पहिले त के को आमा भन्नु हौ, सम्झीको साइनो लाउनुपर्छ भनेर सबैले भनेपछि प्याकुरेल।
प्याकुरेल। हजुर।
अनि त्यहाँ बसियो, गफ गरियो, केटाकेटी डुल्न गए, दिनभरि सम्झी सम्झी त्यहाँ गफ गरियो। त्यहाँ बर्ताउन्न रहेछ कसको, बर्ताउन जानुभयो, मलाई पनि लानुभयो, केही खानु भएन उहाँ, हामीहरूले पनि खाएनौँ, मैले पनि खाइनँ। अनि आएर खाना बनाउनु भयो, खायौँ, बस्यौँ, सुत्यौँ। अनि परतिर मामा घर रहेछ। अस्ति सम्झिनी फुत्त पुगेर आउनुभयो, म त सम्झिनीलाई लिन आएकी माइली नानी भन्दै अब सम्झिनी कि भाउजू हुनुहुँदो रहेछ। अनि सम्झिनी पनि जानुभयो, लिएर जानुभयो र गइयो, उहाँ बस्यो, धेरै बेर उतै खाना खाइयो बेलुका। सम्झिनी चाहिँ पुर्याएर आउनुभयो, भरे उहाँकी हाम्रा कान्छी बुहारीकी माइलीले पुर्याउनु आउनुभयो मलाई। त्यसरी गरियो। मामाका घरबाट धेरै हो नि त गयो जान
है।
3 घन्टा प्लेनमा गयो, घुम्यो। यता बिर्सिसक्यो बाबु, अहिले त सास बढ्छ, बढाइ बोल्नु।
यो चाहिँ अब यो सम्धि चाहिँ कस्तो भने पहिलो सम्बन्ध गाँसेको सम्धि भयो नि त।
पहिलो सबभन्दा मलाई कति माया लाग्छ, आउनुहुन्थ्यो सम्झिनीले कति मिठो भात पकाएर दिएको, मिठो पकाएर दिएको भन्नुहुन्थ्यो खालि हिजो अस्तिसम्म।
त्यस
अहिले त बिर्सिनु होला,
अब सम्झिनी त पकाउनै सक्न छोड्नु भयो अनि सम्झीले पनि त बिर्सिनु पर्यो नि।
बिर्सिनु होला, अहिले त पकिँदैन, अहिले सकिँदैन।
कति बेर बस्ने अब सम्धि कहाँ? धेरै बेर बस्दा त मानमनी त्यो गर्छन्, उनीहरूलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो।
गर्छन् गर्छन्, नानमनी त गर्छन् होइन दाजु?
गर्छ नि, नगरी हुन्छ।
नगरी हुन्छ? छोरीको ससुरा आएपछि नगरी हुन्छ?
त्यही त।
हस् हजुर,
ल बाबु ल,
यो अनौपचारिक जस्तो हो तर एउटा अभिलेख पनि हो। लामो अन्तरालपछि हजुरबाको सम्भवतः त्यो डुल्ने स्वभाव चाहिँ उहाँकै कारणले होला। उहाँकै हात पक्रेर देउसी खेलिन्थ्यो तिहारमा, होइन? गाउँभरि डुल्न जाइन्थ्यो, याद छ नि हजुरलाई? तिहारमा देउसी खेलाउन लानुहुन्थ्यो नि हामीलाई, किरण र मलाई, होइन? त्यस पछाडि तपाईँको अरूतिर डुल्न पनि म जान्थेँ, त्यसैले गर्दा अब म नाम त्यसैले यात्री रह्यो होला। अहिले संसार डुल्छु, यता आउँदा तपाईँहरूसँग पनि डुल्छु।
धेरै माया लाग्छ। उहिले यहाँ हजुरबा पनि त हुनुहुन्थ्यो नि,
पहिले त अनि यस्तो नि, हजुरबा हुन्जेली त दिदीले सम्धीसँग बोल्न कहाँ मौकै हुँदैन थियो, त्यति बोल्नु पनि हुन्न थियो होला नि त, बोल्नु हुन्न थियो नि त।
बोल्दिनँ म, त्यति गफ पनि गर्दिनँ।
अहिले पछाडि पछाडि पो त, नभए त पहिले त अब ससुरासँग सम्धी बोल्दै हुनुहुन्छ, कहाँ जानु र अगाडि सार्नु, बोल्ने कुरै आएन।
सम्झीहरू अहिले हुनु पनि हुन्न, सम्झीहरू को को हुनुहुन्छ र? यहाँ माथि शिवलालमा हुनुहुन्छ, अनि उहाँ हुनुहुन्छ, सम्झीहरू छैन।
होइन?
उहाँ निवाला 3जना हुनुहुन्छ।
सम्धी पनि कोही त दाजुभाइ जस्तै हुँदो रहेछ हौ। एउटा कुरा भन्छु कि म,
हजुर।
हाम्रा इन्दिरेका ससुरा नि आफ्नै दाजु जस्तै, आफ्नै दाजुभाइ जस्तै दाजुभाइ।
अमेरिकामा छन् 4जना, अनि 8जना छोराछोरीका 4जना।
हुन्छ, घुम्न पाइयो। यो पालि हामी आयौँ, अर्को पालि तपाईँहरू जानु पर्यो भनेको तपाईँहरूलाई लान्छु भन्नुभयो, आलो पालो हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ,
अनि त्यति बेलाको फेरि कुराकानी गरौँला, अर्को अनुभूति के हुन्छ भनेर।
ल ल ल।
र काठमाडौँबाटै मसँग आउनुभएको छायाकार द्वय मित्र, अर्को मित्र त पोर्चुगलबाट आउनुभएको बासु सत्यालजी र नवराज अधिकारीजीप्रति आभार व्यक्त गर्दै मेरा पूर्व आउँदाका अभिभावक, सबै अभिभावक हो र व्यवस्थापक महेश दुलालजीप्रति पनि आभार व्यक्त गर्छु। छोटो अनुभूति सुनौ न तपाईँको पनि आजको यो साक्षात्कार।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार। आज यसरी हजुरबा, दुई हजुरबालाई लिएर टिकाराम यात्री मेरोमा आइदिनु भयो, हाम्रोमा आइदिनु भयो। आमा काकीहरू अत्यन्त प्रसन्न खुसी हुनुभयो, साथसाथै म पनि खुसी भएँ। थोरै भए पनि यसो चिया नास्ता बनाएर खुवाउन पाएँ मैले। के भने मैले भेट्न जानुपर्ने मन्दिर गए जस्तो सरह हुने हजुरबा दुई हजुरबालाई टिकाराम यात्री र साथीहरूले नवराजजी र सत्यालजी लगायतले लिएर आउनुभयो, अत्यन्तै खुसी लागेको छ। र यसरी नै फेरि पुनर्मिलन होस्, चाँडै भेट होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
नानीको विषयमा चाहिँ अहिले अब 8 कक्षाबाट 9 कक्षामा गएकी छिन् नानी, मामाकी छोरी। सानै उमेरमा यिनको कृति छ प्रसिद्धि दुलालको। यिनले अतिरिक्त क्रियाकलापमा, वक्तृत्व कला प्रतियोगितामा, विद्यालयका अरू विविध गतिविधिमा पनि आफ्नो संलग्नता मात्रै होइन, प्रतिस्पर्धामा अब्बल हुने, अनि सँगसँगै यो शिव शताक्षीका 35वटा माविहरूमध्ये चाहिँ ऊ सर्वोत्कृष्ट अङ्क ल्याएकी पनि थिइन्। यो एउटा कुनै पनि व्यक्तिमा चाहिँ वक्तित्व कलामा अथवा एउटा आफ्नो अन्तर्मुखी स्वभावभन्दा बहिर्मुखी भन्ने स्वभाव चाहिँ सानैदेखि आउने रहेछ। कहिलेदेखि त्यो स्वभाव आएको?
त्यो स्वभाव भन्नै पर्दा सर्वप्रथम त नमस्कार सम्पूर्णलाई। त्यो स्वभाव अब आफ्नो इच्छामा पनि भर पर्छ र अब इच्छा रुचि अब त्यतातिर छ भने त्यतैको पाटोमा सानैदेखि आउँछ, नभए छैन भने त त्यो आउँदै आउँदैन होला।
यस्तो हुन्छ, अब वनको काँडा आफै पनि तिखो हुन्छ, यद्यपि त्यसलाई अझै तिखार्ने, अझै परिष्कार गर्ने, अझै निखार्ने त गर्नुपर्छ। फेरि आफूसँग प्रतिभा छ अथवा भाग्य छ भन्दामा डोकामा दुध दुहेर त भएन, होइन? त्यसले गर्दाखेरि आफूमा भएको त्यो बहिर्मुखीपन, त्यो प्रतिभा, त्यो स्वच्छन्दतालाई चाहिँ सकेसम्म अझ निखार ल्याउने, अवसर आउँदाखेरि त्यसलाई झन् अब्बलताका साथ प्रस्तुत गर्ने, प्रमाणित गर्ने। अब हाम्रै पुस्तामा सम्भवतः अब आफू जस्तै सार्वजनिक विधामा आओस्, अरू पात्रहरूलाई पनि प्रेरित गरौँ भन्ने थियो मावली खलकमा। अब तिमी त्यसरी आछौ, तिमीलाई अग्रसरताका लागि शुभकामना पनि। अनि दर्शक श्रोतालाई केही आफ्नो आह्वान छ?
आज हाम्रो टिकाराम यात्री दादाले बुवा, उहाँको हजुरबा, हाम्रो पनि हजुरबा र साथै ढकाल बुवालाई लिएर आउनुभएको छ। यो यहाँ अहिले भर्खर भएको वार्तालापले त्यो पहिलेको कुराहरू सुन्न पाउँदा एकदम रमाइलो लागेको छ। कुनै कुनै कुरा त ला हो र त्यस्तो पनि हुनसक्छ, किनकि अब अहिले जन्मेदेखि त त्यस्तो देखिएको छैन, त्यस्तो लागेको छ। एकदम छोटो मिठो कुराकानी गरेर एकदम रमाइलो भएकाले सम्पूर्णमा यहाँ आउनुभएको र दादाप्रति पनि धन्यवाद दिन चाहन्छु।
संयोग आज अब सार्वजनिक विदा पनि पर्यो होला, बर्खे विदाका कारणले त्यसले पनि त्यो सम्भव भयो। माइजूलाई यहीँबाट हामी स्मरण गरौँ, उहाँ कार्यालयमा हुनुहुन्छ, शिव सताक्षी नगरपालिकामा कार्यरत हुनुहुन्छ। र सँगसँगै यो संवादका सारथीहरू, सहभागी सबैलाई मेरो नमन, नमस्कार हजुर। हस्, नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन,